कोरोनाले गर्दाखेरि सबैभन्दा ठुलो अनि मेरो बाहिर, तर पनि मलाई जहाँ जे गर्दैछु खुसी नै छु, सन्तुष्टि नै छु हैन। सहर बनाउँदाखेरि किन खुसी नहुनु हो हैन। त्यो उहाँको त्यो जाँगरलाई देख्दाखेरि चाहिँ हामीलाई बस्नुलाई लाज लाग्दैन र? महिला दिदी बहिनीहरूलाई अरूलाई होइन, आफैमा भरोसा राखेर काम गर्नुहोस् हैन, मेहनत गर्नुहोस्।
देशैभरि यही प्रकारको भयो भने चाहिँ हाम्रो देशमा पनि परिवर्तन आउनलाई खासै समय चाहिँ लाग्छ।
नमस्कार दर्शकवृन्द, अहिले म स्वस्तिका चोकमा आइपुगेको छु र यहाँहरूले देखिराख्नु भएको छ यो बाटो कल्याण चोक रेलवे मङ्गलबारे जाने बाटो र यो मास्तिरको बाटो जानकी चोक स्टेडियम, जानकी चोक जिरो पोइन्ट जाने बाटो र यो बाटो चाहिँ यो चाहिँ चतरा लाइन जाने बाटो र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। र केही समय अगाडि स्वस्तिका चोकमा चाहिँ नारायणपथको ड्रेन र स्वस्तिका चोकको ड्रेन जोडिने र यो बाटोसँग पनि बाटोको ड्रेन पनि जोडिएको थियो र हिजोसम्म यहाँ काम भएको थियो र आज काम सकिएको छ। हिजै मैजारो भइसकेको छ चाहिँ ड्रेन बनाउने काम। र अहिले म एलिम फास्टफुडमा आइपुगेको छु। यो एलिम फास्टफुडमा किन आएँ र म कोसँग भेट्न लागिरहेको छु भन्ने बारेमा यहाँहरूले एकैछिनमा जानकारी पाउनु नै हुनेछ। र एकजना यहाँको सञ्चालक हुनुहुन्छ उहाँ, म उहाँसँग चाहिँ यो फास्टफुडको बारेमा, उहाँको बिजनेसको बारेमा कुरा गर्न जाँदैछु। र त्योभन्दा अगाडि मलाई उहाँ चाहिँ किन उहाँसँग कुरा गर्न मन लाग्यो भने अस्ति श्रमदान भइरहेकै समयमा श्रमदाताहरू कम, मतलब केही समय अगाडि चाहिँ श्रमदाताहरूको ठुलै मैजारो गरेर सकिएको थियो र पछि 15-20 जना मात्रै श्रमदाताहरूले चाहिँ ड्रेनको काम, त्यो जुन सकिने बेलाको थियो त्यो ड्रेनको काम गर्न लाग्नु भएको थियो र त्यतिखेर त्यो दिन पानी परिरहेको बेलामा उहाँले आफ्नो यो फास्टफुड बिजनेसलाई छोडेर श्रमदानमा हात बटाउन जानुभएको थियो र उहाँले त्यो श्रमदाता कम भएकोलाई चाहिँ परिपूर्ति गर्नका लागि उहाँले तुरुन्तै पुग्नुभयो र केही श्रमदाताहरू यहाँबाट पनि जोडिनु भएको थियो। त्यसले गर्दाखेरि मलाई उहाँ अगाडिदेखि नै एकदमै याद भइरहेको मान्छे र उहाँहरू आमा छोरी भएर यो बिजनेस चलाइराख्नु भएको छ र यो बिजनेसको बारेमा, उहाँहरूको बिजनेसको बारेमा र मिहिनेती आमा छोरी हुनुहुन्छ, उहाँहरूसँग म केही समय कुरा गर्न गइरहेको छु। दर्शकवृन्द,
अहिले फास्टफुड चाहिँ अहिले खाजामा चाहिँ
ए अहिले फास्टफुड, हजुरको पुरा नाम भनिदिनुहोस् न।
मेरो नाम राधिका लिम्बू शाक्य।
राधिका लिम्बू शाक्य हुनुहुन्छ है।
हजुर, श्रीमान चाहिँ शाक्य भएको कारणले अन्तिममा शाक्य।
ए हजुरको श्रीमान शाक्य।
हजुर हजुर।
ए अनि राधिकाजी, बिजनेस कस्तो चलिरहेछ?
बिजनेस अहिले ठिकै चलिरहेछ भन्नुपर्छ, चलिरहेछ, दिनको ठिक ठिकै चलिरहेछ।
दिनमा कति कमाउनुहुन्छ?
एक्ज्याक्ट चाहिँ नभन्नु मलाई टुङ्गो हुँदैन होइन।
हजुर, दिनमा यस अलिअलि 1000-1500 र बच्छ है।
हजुर,
बचत पनि गर्नुहुन्छ कि?
बचत भन्दा पनि म चाहिँ सेभिङ आफै गर्छु,
ए
अरूलाई चाहिँ त्यसरी बचतमा चाहिँ दिएको छुइनँ होइन।
ए किन नि त्यस्तो चाहिँ?
तर होइन, पहिला गर्दै थिएँ अनि होइन आफै
ए हजुर, कि सरकारी विश्वास लाग्न छोड्यो अहिले?
होइन लाग्छ, र पनि अब यो मैले आफै नै गरेर यसो यता यता किस्ताहरू तिर्नुपर्ने हुँदाखेरि चाहिँ त्यहाँबाट निकालेर के गर्नु, यताबाट उता गर्नुपर्छ भनेर मैले चाहिँ अहिले हालसाल चाहिँ त्यो नगरेको, नत्र राख्दै थिएँ मैले हजार हजार रुपियाँ 500 रुपियाँ राख्दै थिएँ यसो अलिअलि। अनि बिचमा फेरि अलिअलि डिस्टर्ब आयो र पनि अहिले चाहिँ राम्रो छ, अहिले चाहिँ राम्रो छ पहिलाभन्दा चाहिँ।
लगभग एक वर्ष भयो तपाईँले यहाँ
एक वर्ष पोहोर चैतदेखि गरेको, अब चाहिँ अस्ति चैतमा पुगेको, अब असार त मर्नु, असार त बिचमा आइसक्यो होइन, प्लसै भइसक्यो, राम्रो छ अहिले, ठिकै छ। अनि फेरि यहाँ हाम्रो महिला दिदी बहिनीहरूले स्वतन्त्रको महिला दिदी बहिनीलाई अझै राम्रो बनाइदिनु भयो यो ठाउँलाई।
यो विश्राम स्थल, स्वस्तिका चोकको विश्राम स्थल,
हजुर, बस्ने ठाउँ नै बसौँ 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 लाग्ने बनाइदिएर राम्रो लागिरहेछ।
तपाईँले एक वर्ष सुरु गर्दादेखि यही स्वस्तिका चोकबाटै सुरु गर्नुभयो,
स्वस्तिका चोकबाट मलाई यहीँ राख्छु भनेर नै मैले सुरुवात गरेको पनि हो।
घरदेखि नजिक भएर?
हजुर,
भनेपछि स्वस्तिका चोकमा तपाईँले सुरु गर्दाको अवस्था, यो विश्राम स्थल पहिला र विश्राम स्थल जुन दिदीबहिनीहरूले, स्वतन्त्र दिदीबहिनीहरूले नयाँ बनाइसकेपछि पुनर्निर्माण गरिसकेपछि तपाईँको बिजनेसमा केही तलमाथि भएको छ?
हजुर हजुर, अहिले केही भएको छ केही न केही, पहिलाभन्दा चाहिँ केही न केही अलिक राम्रै भइरहेछ होइन।
बिजनेस बढाएको छ,
अब सफा सुग्घर पनि अलिक पहिलेभन्दा चाहिँ, पहिला त यहाँ धेरै मैला थियो, अहिले हामी मै बस्नु थालेदेखि नै अब पहिलो कुरा यहाँ बन्यो, अनि त्यहाँदेखि सफा हामी दिनकै गर्छौँ, त्यसले गर्दा पनि यो सफा हुन थाल्यो। अनि मान्छेहरू पनि अलिकति बस्नु पनि मन रुचाउनु थाल्नुभयो, राम्रै छ बस्नुलाई पनि खानुलाई पनि, जे होस्।
खानालाई बस्नलाई आराम छ यहाँ होइन?
हजुर, आराम छ, जे होस् हामीलाई पनि खुसी लाग्छ, शीतल छ, हावा आउँछ होइन, सबैभन्दा ठुलो कुरा। अनि यसो खुल्ला ठाउँमा कसै कसैलाई यस्तै खुल्ला ठाउँमा बसेर खाना रुचाउनुहुन्छ। अनि प्रायः जसो त बेलुकातिर मान्छेहरू आउनुहुन्छ, दिउँसोमा भन्दा पनि कहिलेकाहीँ बेलुका चाहिँ भिड हुन्छ, कहिलेकाहीँ।
अझ धेरै। तपाईँ एक वर्ष अगाडि चाहिँ के गर्नुहुन्थ्यो? एक वर्ष अगाडि चाहिँ यो बिजनेस खोल्नुभन्दा अगाडि
घरमै बस्दै थिएँ। पहिले चाहिँ मेरो सुकुटीको अचार थियो, अल इन फुड प्रडक्ट भनेर मैले चाहिँ अब उसमै दर्ता गरेर चलाएकै हो होइन। राम्रो चलिरहेको थियो, सुरु सुरुमा मैले राम्रैसँग चलाइराखेको थिएँ, यसो मार्केटर पनि हुनुहुन्थ्यो, मैले राखेको पनि थिएँ। यसो दिनको 14-15 हजारको हुन्थ्यो यसो मैले गर्दाखेरि सुरु सुरुमा त। अनि पछि पछि त्यति कन्टिन्यू हुनु सकेन। अनि काठमाडौँतिर पनि मैले गरेकै थिएँ राम्रोसँगले, तर मार्केटिङ गर्नु सकेन त्यहाँको मान्छेले, अब नजानेर हो या के हो, अब फेरि त्यस्तै त हो मान्छेहरूको, अहिले जहीँ तहीँ छ सुकुटीको अचार भनेपछि होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले गएको छ।
भनेपछि कोरोना बिचमा कोरोना लाग्यो,
कोरोनाले गर्दाखेरि सबैभन्दा ठुलो। अनि मेरो बाहिर धेरै जान्थ्यो, हङकङ, युके, इजरायलतिर जान्थ्यो। अनि त्यहाँदेखि अब इजरायलमा पनि एउटा त्यो थियो होटल छ भन्थ्यो होइन, अनि होटलमा लानुहुन्थ्यो कहिलेकाहीँ, यस आउँथ्यो अलिअलि। अनि टाढो टाढोबाट नै आउनुहुन्थ्यो, कन्ट्रीहरूबाट पनि आउनुहुन्थ्यो। तर अब पछि पछि चाहिँ निकै नै यो कोरोनाले टोटल सुकाइदियो भनौँ न। अनि त्यहाँदेखि यता चाहिँ खासै भएन। अनि मलाई धेरै नै गाह्रो भयो। अब हरेक कुरा मैले यसो काम गरिराख्ने मान्छे, अनि दैनिकी मलाई एकदम गर्नु मन पर्यो। अनि म सधैँ छोरालाई पुर्याउनु जाँदाखेरि यो ठाउँ एकदम मन पर्यो क्या, अनि घरदेखि पनि नजिक। अनि मैले विशेष गरेर मलाई के चाहिँ लाग्यो भने नि, यो गर्नुलाई के एउटा मलाई आइडिया आयो भने, यो धरानमा त यो थिएन होइन। अनि म एकदम भिडियो हेरेर बसिरहन्थेँ। दुईजना भर्खरको नेपाली दिदीबहिनीहरू इन्डियामा गएर नि भर्खरको लेडीहरू हुनुहुन्छ नि, यङ गर्लहरू, उहाँहरूले गएर त्यो लेग पिसको बारेमा भनेछ नि होइन, त्यो हेरिरहेको थिएँ क्या। अनि मान्छेले क्या भित्रदेखि म गर्छु भनेर अगाडि बढ्यो भने त्यो म त मेरै ठाउँ हो होइन, मेरै ठाउँमा यहाँ आएर गर्दा चाहिँ कसले के गर्छ र होइन। उहाँहरूले त्यत्रो आँट गरेर यस्तै खुल्ला ठाउँमा गएर यस्तै एउटा उहाँहरूको त खुल्ला आकाशमा भनौँ न, यस्तो पनि छैन, उहाँहरूको त खुल्ला आकाशमा कस्तो मजाले बसेर खाएको देखेँ क्या। अनि त्यो देखेर मलाई यस्तो इन्करेज भयो, म त मेरो ठाउँ हो होइन, ल न मैले पनि गर्नुपर्छ, किनकि हामीलाई होइन अब जहिले त्यसले पनि हामीले काम गर्यो भने त्यो आदत पनि बस्छ, दैनिक इन्कम पनि हुन्छ होइन, अनि हाम्रो बिजी पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले त्यो हेरेर मलाई चाहिँ एकदमै इन्करेज भयो क्या। अनि मैले गर्दा मेरै ठाउँमा, म बसेको ठाउँमा नजिक पनि छ, उहाँलाई इन्डियासम्म हाँकेर दुनियाँ मान्छेलाई अझै काम पनि दियो, रोजगार पनि दियो, आफैमा पनि कस्तो राम्रो भयो होइन त। त्यो भन्ने भएर मलाई पनि त्यही भएर चाहिँ मलाई विशेष पहिलो इन्करेज चाहिँ त्यहाँबाट भएको है त्यो भिडियोले होइन। अनि त्यहाँदेखि मैले सबैले मलाई सुरुमा कस्तो राम्रो धेरैले भिडियो गरेर लानुभयो क्या त्यहाँको यहाँकोहरूले, म पनि गर्छु यस्तो, म पनि यस्तो गर्छु भने यस्तै फेरि यहाँ भान्सो पनि निक्लेको रहेछ क्या, फेरि निकालेको रहेछ क्या।
सफारीमा होइन?
हजुर, त्यस भएर
तपाईँलाई यो चाहिँ सफारी गर्नुपर्छ भने चाहिँ आइडिया कसले दियो?
म आफैले किनकि अब खेल्नु त सकिँदैन होइन।
आफ्नै
अनि मैले मान्छेले इच्छा गर्यो भने के भने मान्छेले होइन प्लेन त उडाउँछ, हेलिकप्टर त उडाउँछ होइन, यो त एउटा नर्मल हो है। अनि सुरुमा त लाज त लाग्यो मलाई, नानीहरूले यसो भने तपाईँलाई त्यस्तो भएको इज्जत पनि गुम्नै पर्यो मम्मी भन्दाखेरि, अँ हो नि, तिमीहरूलाई पैसा त्यही चाहियो तिमीहरूलाई, अब के गर्नु लजाएर भयो त भनेर भन्यो नि त होइन। त्यसो हुँदाखेरि चाहिँ उनीहरूले सुरुमा आउनु मानेको थिएन, तर म चाहिँ रमाइलो गरेर नै गरेँ क्या सुरुवातमा, किनभने यति धेरै थियौँ कि सुरुको दिनमा एक्सिडेन्ट पनि भएको थियो फेरि पहिलो दिनमा क्या, अनि पब्लिकको गाडीले एक्सिडेन्ट पनि गरिदियो क्या मेरो यो।
हजुर।
अन्त त्यो दिन चाहिँ हामी 5-6 जना थियौँ क्या, मैले सबैजना मान्छेहरूलाई मेरो चिनजानको मान्छेहरूलाई बोलाएँ। त्यो दिन पहिलो दिनमा मैले 7,000को बेचेँ होइन, अनि बेचेँ।
ए हजुर।
जे जस्तो भए पनि दुःख सुख गर्दै थिएँ जस। अनि त्यहाँदेखि मलाई त्यस्तो लाज पनि लागेन सुरुमा, अब कस्तो हुन्छ होला भनेर नानीहरूलाई लिएँ, सबैले मलाई यसरी हेऱ्यो के कस्तो छ भनेर। मान्छेले पहिला त नापजोक पनि गर्दो रहेछ क्या, तपाईँ त यसो हेर्दा त राम्रो फ्यामिलीको जस्तो हुनुहुन्छ। अनि कतिले भन्थ्यो यस्तो ठेलामा बस्नेहरू त अर्कै हुन्छ त भन्थ्यो है।
अनि भन्थे
अनि म चाहिँ कस्तो छु त भनेर तपाईँ त अर्कै हुनुहुन्छ भनेर भन्छ। अनि अब जस्तो भए पनि हामीलाई होइन हाम्रो आवश्यकता आफूले पुरा गर्नुपर्छ। अनि मलाई चाहिँ पहिल्यैदेखि आफूले काम गरेर आफैले कमाएको मलाई एकदम सन्तुष्टि लाग्थ्यो पहिला।
स्वाभिमानी होइन जसलाई भन्छ
अनि हजुर, अनि अचार व्यवसाय गर्दा पनि म सन्तुष्टि नै थिएँ, किनभने हामी लेडिजलाई सुहाउने होइन। अनि मैले यसो अलिअलि दिदी बहिनीहरूलाई पनि ल्याएर यसो अदुवा लसुनहरू केलाउने होइन, साथीहरू बोलाएर गर्थेँ। अनि जे होस् राम्रै थियो त्यति बेला पनि। अनि मेरो काममा म आफै खुसी पनि थिएँ, अहिले पनि खुसी नै छु, थोरै भए पनि होइन, थोरै भए पनि 2000, 2500, 3500, कहिलेकाहीँ त्योभन्दा नि राम्रै हुन्छ, 4000, 5000।
अहिले सुरुमा
अनि अब त्यति घर बस्दा आउँदैन होइन त, घर बस्दा आउँदैन भनेर थोरै भए पनि मलाई चाहिँ त्यसमा सन्तोष नै लाग्छ।
जस्तै तपाईँले सुरुमा सुरुवात गर्दाखेरि ल उद्घाटनमा ओपनिङमा त मान्छेहरू आए खाए होइन, त्यसको भोलिपल्ट पर्सिपल्टदेखि मान्छेहरूले अब हाम्रो समाज त्यस्तै छ, खिसीटुरी गर्ने होइन, त्यसलाई कसरी ह्यान्डल गर्नुभयो तपाईँले?
हजुर, त्यो मैले कुनै मलाई प्रब्लम नै भएन, किनकि लगातार मान्छे आइरह्यो, झन् भिड भयो।
आइरह्यो
सुरुमा त झन् अचम्मै खालको लाइन लागेर नै खान्थ्यो।
है।
भोलि पर्सि त अनि यस्तो म अलिक परतिर बस्थेँ, त्यहाँ जुन फुलझरी रोपेको छ नि त्यहाँनिर, यहाँदेखि नै लिएर कोही कोही त लाइनमा उभियो अन्डा रोल खानलाई।
हजुर,
अनि कहिले काहीँ व्यापारै हो होइन, कहिले सुनसान पनि हुन्थ्यो।
हो।
अनि जो आउनुहुन्थ्यो, कहाँको आउनुहुन्थ्यो मलाई थाहा हुँदैन थियो क्या। अब मलाई यति साह्रो कन्फिडेन्स थियो कि यो बाटो हो, मेरो रेगुलर कस्टमर एउटै पनि हुँदैन, आउने मान्छेले गाडी रोकेर पनि खान्छ, हिँड्नेले पनि खान्छ। त्यो मलाई एकदमै कन्फिडेन्स थियो कि, जसले गर्दाखेरि चाहिँ मैले त्यही होइन विश्वास गरेर नै मैले गरेँ र त्यही नै चलिरहेछ। मेरो लगातार कस्टमर यही नै छ भन्नु हुँदैन क्या, छैन।
तपाईँको छोराछोरीको रियाक्सन कस्तो थियो?
यिनीहरू ह्याप्पी नै छ।
श्रीमानको रियाक्सन कस्तो?
श्रीमानले त्यस्तो खासै केही भन्नु भएन,
तिम्रो आफ्नो खुसी गर भन्नु।
त्यस्तो खासै सुरुमा त के गर्ने अरे म गर्छु यस्तो भन्दाखेरि खै के गर्छु तिम्रै विचार गर भन्नुभयो। अनि ठिकै छ, म त गर्छु नि, पहिल्यैदेखि गरिराखेको मान्छे हो, त्यतिकै बस्नु त मलाई गाह्रो लाग्ने। अनि अब जे होस् नानीहरूले सुरुमा चाहिँ तिनीहरूले मलाई गर्नै दिइरहेको थिएन।
ए उनीहरूलाई लाग्छ
अनि पछि चाहिँ अहिले चाहिँ त्यस्तो लाज पनि मान्दैन तिनीहरू, अनि आउँछ कहिलेकाहीँ साथीहरू सघाउँछ, हजुर सघाउँछ,
छोरी आएर सघाउँछ है तपाईँलाई निरन्तर। बाबुले चाहिँ बाबु पनि आउँछ।
बाबुले पनि सघाउँछ। र नानी छैन भने चाहिँ बाबु पनि आउँछ। अनि मलाई नानीले ब्याचलर योपालि क्लियर, हजुर क्लियर गर्यो, हजुर योपालि।
छोरी कतिमा पढ्छ तपाईँको? क्लियर गर्यो, ब्याचलर क्लियर गरिसक्यो छोरीले। छोराले
छोराले 12मा योपालि, हजुर
उहाँ पढाउनु तपाईँले नै पढाउनुहुन्छ कि के छ?
हजुर
पढाउने खर्च तपाईँले बेहोर्नुहुन्छ कि?
धेरै जस्तो चाहिँ, हजुर
किनभने तपाईँ अब आफै कमाउने भएपछि आफैले होइन दायित्व
धेरै जस्तो चाहिँ अब उसको बाबाको महिनौ महिनामा कहिले महिना मर्दा पनि आउँदैन होइन, त्यो हुँदाखेरि चाहिँ अब डेली अब दैनिकको आवश्यकता प्लस होइन अब छोराछोरीलाई चाहिहाल्दाखेरि मैले नै गर्छु प्रायः जस्तो चाहिँ। अब कुनै कुनै चाहिँ उसको बाबाको पनि हुन्छ बाबाको पनि, तर सपोर्ट हुन्छ।
बाबा पनि सपोर्ट हुन्छ होइन।
अब खै राम्रो छैन भन्नुहुन्छ, त्यस्तै छ।
अहिले त सबैतिर त्यस्तै छ नि त होइन।
अनि त्यही भएर आफूले आफूले गरे जस्तो हुँदैन, आफूले गर्यो भने चाहिँ जे होस् थोरै धेरै जस्तो भए पनि आफूले गरेकोमा धेरै खुसी लाग्छ।
यो जुन तपाईँले फास्टफुड गर्नुभयो होइन, अब सडकमा हो होइन, कुनै होटल कतै भाडा लिनुभयो त्यहाँ छैन होइन, सडकमा आएर तपाईँले परिश्रम गरिराख्नु भएको छ, मिहिनेत गर्दै हुनुहुन्छ।
हजुर हजुर
एउटा छोरी मान्छेले आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने एउटा उदाहरणको रूपमा तपाईँ स्थापित हुनुभएको छ।
हजुर
अरू चाहिँ यी कामहरू गर्नलाई पनि लजाउने, हिचकिचाउने होइन, मलाई कसैले के पो भनिहाल्छ कि भन्ने त्यो मानसिकता बोकेर
धेरै महिलाहरू अरूप्रति परनिर्भर भएको छ नि त, श्रीमानप्रति, बुवाप्रति होइन, दाजुभाइप्रति परनिर्भर भएर बसिरहेको छ।
हजुर, हो एकदम। हजुर,
त्यस्तो महिलाहरूलाई के भन्नुहुन्छ हजुरले?
म चाहिँ के भन्छु भने जस्तो जेसुकै भए पनि, चाहे साग बेच्नु भयो भने पनि होइन, चाहे यस्तो फास्टफुड खोलेर बस्नु भयो भने पनि, तपाईँको आफ्नो हैसियत र औकात अनुसार तपाईँ चल्नु सिक्नुहोस् होइन, परिश्रम गर्नु सिक्नुहोस् होइन। जुन काम गर्नुहुन्छ तपाईँको छोराछोरीले पनि त्यही काम सिक्दै जान्छ। हामीले दुःख देखायौँ, दुःख गरेर परिश्रम गऱ्यौँ भने हाम्रो छोराछोरीले पनि त त्यो त मेरो आमाले गर्दैछ, मेरो बाबाले गर्दैछ भन्ने कुरो चाहिँ नानीले पनि त सिक्छ नि त होइन र। अनि म चाहिँ के भन्छु भने कहिले यति धेरै थाकिन्छ काम गर्दा गर्दै, टाइमहरू गएकै थाहा पाइँदैन होइन। र पनि म काम गर्दैछु भन्ने कुरालाई चाहिँ होइन, त्यो कुरालाई चाहिँ गरेर म सन्तोष नै लाग्छ, सन्तुष्टि लाग्छ त्यो विषयमा चाहिँ। अब काम गरे पनि अब मैले आफ्नो इन्कमको लागि गर्दैछु होइन। अब बुवालाई पनि केही एकछिन रेस्ट गर्छु, अनि रेस्ट गरेर फेरि आउँछु, इभिनिङमै आउँछु प्रायः जसो चाहिँ। म दिउँसो चाहिँ आउँदिनँ, कहिले काहीँ जाँदैन, खानेकुराहरू बिग्रेर होइन, खानेकुराहरू बिग्रिन्छ गर्मीले भनेर बेलुका बेलुकातिर आउँछु।
अरू परिवारमा सपोर्ट कस्तो कति पाउनुहुन्छ?
परिवारमा खासै सपोर्ट त त्यस्तो त छैन भन्ने पर्दाखेरि म आफैले गरेको सबै कुराहरू होइन, के कस्तो गर्नुपर्छ भनेर म आफैले गरेको। अनि सपोर्टमा चाहिँ मेरै नानीहरू छन् यताउता होइन, त्यति हो। अरू त फाइनेन्सियल चाहिँ खासै बाहिरबाट त्यस्तो केही पनि छैन, म आफैले गरेको सबै कुराहरू।
यो बिजनेस गर्नलाई कतिको सुरुवात गर्दाखेरि कति लगानी लाउनु भयो?
मैले चाहिँ लघु वित्तबाट होइन निकालेँ यो पैसा चाहिँ, आफ्नै उसले यही किस्ता तिरी पनि राखेको छु यही कमाइबाट होइन।
ए हजुर,
अनि 5 लाख जति निकालेको थिएँ, अनि त्यही कुरालाई अलिअलि गरेर यो किनेँ, अनि यो किनेँ, अनि त्यहाँदेखि डिजाइन पनि मैले नै दिएँ होइन। त्यस पछाडि चाहिँ अब ब्याट्री अलिक महँगो रहेछ, ब्याट्रीले गर्दाखेरि अलिक बेला बेला खर्च भइरहेको छ।
भनेपछि 5 लाखबाट सुरु गरेको तपाईँको बिजनेस अहिले कति रनिङ गरिरहेको छ होला?
अब रनिङ तिर्नु चाहिँ भइरहेछु, किस्ता चाहिँ मजाले तिरेर आएछु।
किस्ता तिर्दै हुनुहुन्छ?
अरू पनि खर्चहरू यहीँबाट नै भइरहेछ। अब यताउता जे होस् घरको चल्ने यता त्यता कहीँ जानु पर्यो, जे गर्नु पर्यो मेरै खल्तीबाट यहीँबाट जे होस् यहीँबाट गरिरहेछु। अब मैले त्यसरी बाटो चाहिँ हेरिराख्नु परेको छैन होइन, त्यसमै खुसी लाग्छ। जम्मै नभए पनि कसैलाई मैले हात फैलाउनु छैन। इभन आफ्नो श्रीमानलाई मैले अब फोनमा पैसा भन्यो भने उनीहरूको महिना मर्नुपर्छ, मेरो त अब अहिले हुँदैन भरे हुन्छ होइन।
हात फैलाउनु परेको छैन।
त्यस्तै अब टुङ्गो हुँदैन, कहिले कति हुन्छ। जस मैले किस्ताहरू तिर्नु, आफ्नो जे जस्तोहरू तिर्नुलाई मैले राम्रोसँगले भ्याइरहेको छु।
तपाईँले अघि एउटा कुरा भन्दै हुनुहुन्थ्यो, सुकुटीको अचारको कुरा गर्दै हुनुहुन्थ्यो होइन, के छ अब त्यसलाई सुरुवात गर्ने योजना छ छैन, के गर्नुहुन्छ?
हजुर, एकदम त्यसैलाई नै मैले अब भर्सक चाँडै नै म यसलाई चाहिँ अलिकति मेरो यहाँ काम छ, त्यो काम गरेर अलिक मजाले होइन यो उसमा गएर पहिला चाहिँ मेरो यो खासै भनौँ न अब विदेश लगेरै बेच्नुको लागि चाहिँ जुन हुन्छ नि एउटा
उद्योग दर्ता गर्नुभयो।
उद्योग दर्ता गर्नुपर्नेमा चाहिँ यसमा एकदम मैले भन्नुपर्दा अनेस्टली भन्नुपर्दा घरबाट खासै राम्रो सपोर्ट नपाएको कारणले, नत्र त मेरो यति बेला मैले घर बनाएको सालमा नै मैले त्यो गर्नुलाई मैले निकै कोसिस त गरेको थिएँ, तर अलिकति घरको सपोर्ट मैले पाउन सकिनँ। तर अब चाहिँ म किनकि गर्ने मान्छेलाई केले पनि रोक्दैन, यो कुरा मलाई विश्वास छ होइन। यो गर्नु पनि नदीको हो होइन खासै भन्नुपर्दा, अनि त्यो पनि म गर्छु अब चाँडै नै। अब किनभने त्यहाँबाटको इन्कम भनेको धेरै नै राम्रो हुन्छ, अझै एकदम लगानी पनि अलिक हेभी नै हुन्छ, अनि त्यहाँदेखि इन्कम पनि राम्रो नै हुन्छ। मैले दिनकै 14-15 हजारको बेच्थेँ, अनि यसो नाफा पनि त्यहाँनिर कमिसनहरू दिएर पनि राम्रोसँगले गरिरहेको थिएँ। अनि को को यहाँनिर एकजना चन्द्र राई अस्ति नानीलाई भनेछ, म त तपाईँहरूको मार्केटरको त भनेर नानीले भन्दै थियो त, मम्मी भन्दै थियो मम्मी भनेर। अनि के अरे को शर्मिलाको भाइ, शर्मिला साथी थियो, उहाँको दाजुले आउनुहुन्थ्यो क्या, तपाईँहरूको मार्केटर हो पहिलाको भनेर भनेछ। अनि त्यता मार्केट होइन, पसलमा चाहिँ लानुहुन्थ्यो उहाँ, पसल पसलमा राख्थ्यो क्या, पसल पसलमा राखेर नानी खुदले पनि गर्थ्यो मार्केटिङ।
ए
अनि एकजना भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ युरोप जानुभयो क्या, उहाँले चाहिँ मजाले गर्नुहुन्थ्यो। अब टाढो टाढो पनि लानुहुन्थ्यो अनि गर्नुहुन्थ्यो, धरानभरि गर्नुहुन्थ्यो, जस राम्रै थियो त्यतिको व्यापारहरू त्यति बेला चाहिँ।
भनेपछि त्यो बिजनेसलाई उठाउनको लागि अब फेरि कोसिस गर्नुहुन्छ
फेरि पनि गरिरहेको छु, अब गर्छु नै, छिट्टै नै गर्छु, गर्नै पर्छ। अब एकजना मेरो आफ्नै दिदी हुनुहुन्छ, अनि अब उहाँ पनि अब युके नजानुहुने अरे कि, अनि युकेबाट आउनुभयो।
पार्टनरसिपमा गर्ने।
अब मान्छे चाहिन्छ नै धेरै, मलाई अलिकति ढाडको पनि समस्या भयो, धेरै घोप्टेर काम गर्दा गर्दा होइन, अनि त्यहाँ चाहिँ धेरै जस्तो घोप्टेर काम गर्नुपर्छ, अनि गाह्रो भएर मैले पनि अलिकति उ गरेको, तर त्यो गरेकोमा धेरै फाइदा छ, राम्रो छ हजुर, त्यसैमा धेरै फाइदा छ।
तपाईँले दुई चारजना मान्छे पनि राख्न सक्नुहुन्छ, रोजगार दिन सक्नुहुन्छ होइन।
सक्छु।
अनि अब
भित्रभित्रै त्यो कामहरू बाहिर सो गरेर हामीले एकैचोटि प्रोडक्ट रेडी गरेर बाहिर डिस्प्ले गर्नुलाई मात्रै त्यो गर्ने हो होइन। जस भित्रभित्रै काम गरेको पनि मान्छेले थाहा पाउँदैन, भित्रभित्रै काम गर्यो अनि प्रोडक्ट रेडी गरेर डिस्प्ले गरेर निकाल्यो।
शुभकामना छ तपाईँलाई कि चाँडै सुरु गर्नु होला होइन।
धन्यवाद।
अनि त्यो सुकुटीको अचारको एउटा उद्योग सञ्चालन गरिरहेको मान्छे अहिले फेरि स्वस्तिका चोकमा सडकमा यसरी मोमो चाउमिन बेच्दाखेरिको के फरक पाउनुभयो?
हजुर, अब त्यो गर्दाखेरि फरक त खासै अब फरक त छ नै होइन। अब त्यहाँ घरैमा बसेर घरबाटै मैले सप्लाई गर्थेँ भने यो चाहिँ मैले सडकमा आएर मैले काम गर्नुपर्छ। तर पनि मलाई जहाँ जे गर्दैछु खुसी नै छु, सन्तुष्टि नै छु होइन। अनि पहिलो कुरो मलाई कस्टमरहरूले होइन यस सन्तुष्टि लिएको हुँदा चाहिँ मलाई खुसी लाग्छ क्या, कस्टमरले जस मिठो भयो भनिदिनुहुन्छ त्यसमा खुसी लाग्छ।
मिठो भयो भनेर खाइदिनुहुन्छ होइन।
हजुर, खाइदिनुहुन्छ, आइदिनुहुन्छ, त्यही नै खुसी लाग्छ।
अब भनेपछि हामीले कहिले तपाईँको एलिम अचार होइन कहिले चाख्न पाउने भनेर ठ्याक्कै भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई पनि।
अहिले फुड प्रडक्ट हजुर हुन्छ। अब सकेसम्म चाँडै अब यो साउनभित्र नै सोचेको चाहिँ छु। अब सोचे जस्तो कहिले कति कुराहरू हुँदैन होइन, तर पनि सकेसम्म त्यो अलिकति अब प्रक्रियामा जानुपर्ने भयो। अनि अलिकति रकोलाई रिन्यू गर्नुपर्ने छ, त्यो रिन्यू गरेर चाहिँ मैले अब सरसल्लाह गरिरहेको छु। अनि
अनि त्यो सुरु गरेपछि त यो फास्टफुड त बन्द हुन्छ होला।
होइन, म त यहाँ त हुन्छु नै, यहाँ त छोड्दिनँ हजुर।
ए हुन्छु, हामीलाई त्यो चाहिँ लाग्यो क्या, अब त्यो त्यहाँ सुरु भएपछि त फेरि बन्द हुन्छ हो।
होइन, म त यहाँ हट्दिनँ, किनभने म हुनैपर्छ। बरु यो त्यो अचारलाई पनि यहाँ पनि डिस्प्ले गर्छु, किनकि यहाँ पनि छ है भनेर भन्न सक्छु होइन। त्यसले गर्दाखेरि त्यो अचारलाई पनि म यहाँ राख्छु होइन। अनि त्यस पछाडि अरूतिर पनि जान्छ। अब भयो भने युकेतिर छोरीहरू छ, दिदीको छोरीहरू छ, नानीसँग पनि कुरा गरेँ, भयो भने आन्टी मम्मीसँग गर्नुहोस्, अनि त्यहाँदेखि म पनि यता कसरी हुन्छ, म पनि नेपाली पसलहरू हुन्छ नि त्योहरूमा म पनि त्यहाँनिर हेर्छु, सोध्छु, हामी त किनेर खानुपर्छ भनेर भन्दै थियो क्या छोरीले। त्यसो भन्दाखेरि चाहिँ मलाई पनि केही न केही होइन सपोर्ट।
ठिक छ, राम्रो सपोर्ट हुन्छ नि त।
हजुर
अनि राधिकाजी, अस्ति मैले तपाईँलाई अब फरक प्रसङ्ग जोडौँ, अस्ति यो नारायणपथको ड्रेन काम भइराखेको बेलामा होइन, पानी पर्दै थियो, अलिकति जनशक्ति त्यहाँ नपुगेको, श्रमदाता नपुगेको अवस्थामा होइन, सबै त्यहाँ चाहिँ प्रेमजीहरूले अरू दाइहरूले चाहिँ मान्छे बोलाउनु पऱ्यो भन्दाखेरि तपाईँ कुद्दै जानुभएको थियो कि हामीले हेरिरहेको थियौँ क्या तपाईँलाई।
हजुर हजुर
त्यो त्यसरी तपाईँ किन जानुभयो कि? त्यसरी त अरू मान्छे त मतलब होइन, यहीँ बसेका धेरैजना पनि यो स्वस्तिका चोकको कति मान्छे पुगेनन् पनि क्या त्यहाँ श्रम गर्नलाई।
हजुर हजुर।
तपाईँ आफ्नो व्यवसाय छोडेर जानुभएको थियो, तपाईँलाई के सोचाइले चाहिँ यो?
त्यो त एकदमै जरुरी नै थियो, मान्छे थिएन होइन त्यहाँनिर। अब कति मरि मरि गरिरहेको मान्छे हुनुहुन्थ्यो। अब हामीले पनि यही ठाउँमा बस्नुपर्छ, यही ठाउँमा बस्नु मात्रै नभएर अब हाम्रै ठाउँ हो नि त होइन र। अनि त्यसले गर्दाखेरि अब गरेको गर्नै पर्छ मनमा होइन, कसरी हेरेर बस्नु र होइन। कति त रमितेहरू हुनुहुन्थ्यो, तर पनि कोही कोही रमिते दर्शकहरू पनि त चाहिन्छ होइन। हामी गर्नुलाई हामी त त्यहाँदेखि एउटा बहिनी हुनुहुन्थ्यो, उहाँ पनि छाता ओढेर जाँदै हुनुहुन्थ्यो पानी परेर।
आउनु आउनु बहिनी मान्छे छैन भनेर उहाँलाई पनि भरे हिलो हिलो लागेर जानु भएन। सकिन्जेल हामीले जस अन्तिममा उहाँहरूले सुरुवातमा यति धेरै कष्ट गर्नु, हामी त थोरै क्या, धेरै त होइन होइन, थोरै भए पनि अलिकति हामीले यसो गर्नु पाउन खुसी लाग्यो, गर्नु पाउँदा।
केही भए पनि नारायणपथ ड्रेनमा मेरो पनि त्यहाँ सहभागिता थियो भन्ने त भयो नि त होइन।
हजुर हजुर,
अनि हजुरलाई जुन मेयर हर्क साम्पाङको अभियानहरू छ होइन, तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, झन् तपाईँकै यो ससिता चोकमा तपाईँले व्यवसाय गर्दै गरेको कर्मथलोमै चाहिँ मेयर हर्क साम्पाङ आफै आएर काम गरेको पनि देख्नुभयो होला, कस्तो लाग्यो तपाईँलाई?
धेरै नै राम्रो, धेरै राम्रो। उहाँको त कसरी तारिफ गर्नु र होइन, धेरै राम्रो लाग्छ। अब अहिलेसम्मको वर्ल्डमा हेर्नु पर्दाखेरि उहाँ चाहिँ एउटा साँच्चैकै इक्जाम्पल देखा पर्नु भएको छ। अब पार्टी नेता भन्दाखेरि होइन, उहाँले अहिलेसम्म त्यो इक्जाम्पल कहिले पनि केही पनि देखेको पनि छैन। तर उहाँलाई चाहिँ के जहिले पनि होइन शुभकामना दिनैपर्छ। जति उहाँको विरोध गर्नुहुन्छ उहाँ अरू जातिहरूले होइन, जे होस् उहाँको अब एन्टीहरू हुन्छ नि, उहाँले उहाँ अझै चर्चामा आउनुहुन्छ क्या, त्यही नै खुसी लाग्छ। अनि अझै उहाँको एन्टीहरू आओस् क्या, किनभने आयो भने पनि उहाँ अझै चर्चामा त आउने हो। अनि विश्वले हेरिरहेछ, आफ्नो देशमा आफैले बनाइरहेको छ, आफ्नै नगर आफ्नै होइन सहर बनाउँदाखेरि किन खुसी नहुनु हो होइन, त्यो कस्तो अनौठो कुरा होइन। उहाँ मलाई यही लाग्छ, उहाँलाई चाहिँ के एउटा साँच्चै नै गडले चाहिँ एउटा शक्ति नै दिएको हो भन्छु क्या। किनभने खुदै उहाँ गल्नु पनि हुन्न, गल्नु नै नभएको देखेर त्यो अनौठो लाग्छ क्या। म त गलेर कस्तो जिउ दुख्यो र पनि जस उहाँलाई सोचेँ क्या, कस्तो उहाँको चाहिँ एनर्जी। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ उहाँको त्यो जाँगरलाई देख्दाखेरि चाहिँ हामीलाई बस्नुलाई लाज लाग्दैन र, लाज लाग्छ नि होइन। त्यसले गर्दाखेरि भ्याइसम्म चाहिँ गएकै राम्रो। अब हामी त अब दैनिकी त्यसरी हिँड्नु पर्दाखेरि हाम्रा दैनिकी कुराहरू कसले गरिदिने होइन, हामीलाई आफ्नै काम गर्नुपर्छ। भ्याइसम्म उहाँलाई म चाहिँ के भन्छु भने, मैले चाहिँ एकजना मामासँग कुरा गरेको थिएँ, फेरि यो कुरा फेरि भोलि दर्शकहरूले मलाई कस्तो कमेन्ट गर्नुहुन्छ त्यो मलाई फेरि होइन, कमेन्टसँग त कुनै ठाउँमा डर पनि लाग्छ होइन। उहाँले अझै रुल्सहरू यस्तो राखिदिएको होस् होइन, म पनि एउटा सानो व्यापारी होइन, अनि अब ठुल्ठुलो व्यापारीलाई एक दिन होइन, स्कुलको लागि एक दिन, स्कुलको टिचर जब होल्डरहरूलाई एक दिन होइन, अनि घरमा बस्ने गृहिणीहरूलाई एक दिन होइन, अनि त्यस्तो गर्दै गर्दै उहाँले चाहिँ एउटा रुल्स राखेर महिनामा हुन्छ या हप्तामा हुन्छ, त्यो चाहिँ रुल्स राखेर चाहिँ तोकिदियो भने चाहिँ कम्पलसरी आउनुपर्छ भन्ने तरिका, श्रममा आउनुपर्छ भन्ने कुरा चाहिँ भोलि गएर त्यो तोक्यो भने चाहिँ नि छिटोभन्दा छिटो हाम्रो देश विकास होइन, हाम्रो नगर विकास हुन्छ भन्ने मलाई विश्वास छ क्या।
श्रमदानमा आउनुपर्छ भन्ने ए
उहाँले जुन सुरुवात गर्नुभयो होइन, यो चाहिँ भयो भने यो तरिकाले रुल्सहरू राखेर होइन, टाइमहरू राखेर उहाँलाई चाहिँ हाम्रो स्तर अनुसारको समय मिलाएर अनि टाइम मिलाएर क्या, बिहान कति बजीदेखि कति बजीसम्ममा, अब लगातार अँध्यारो हुन्जेलसम्म पनि त गर्नु सकिँदैन नि, आफ्नो घर सम्हाल्नु पुग्नुपर्ने गरी अब 7 बजीदेखि लिएर हुन्छ कि 10 बजीदेखि लिएर हुन्छ कि होइन, अनि त्यसरी गऱ्यो भने चाहिँ त्यो क्या के भन्छ छुट्याएर चाहिँ होइन, क्याटेगोरी छुट्याएर त्यसरी उहाँले चाहिँ गरिदिनु भयो भने चाहिँ झनै राम्रो हुन्छ कि जस्तो लाग्छ क्या।
छुट्याएर सबैलाई हो,
अब जस उहाँ एउटा मेयर साहब पनि हामी जस्तै सर्वसाधारण मान्छे नै हो, तर उहाँको आँट, उहाँको जस धैर्यता भन्नु कि उहाँको विचार अगाडि आँटिलो होइन, त्यो कुरालाई देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
यो सुझाव छ होइन।
हामीले पनि गर्नुपर्छ, उहाँलाई एकदमै साथ सपोर्ट दिनैपर्छ होइन।
ल त्यसो हामीले कुरा गर्दा गर्दै कस्टमर आएर कस्टमरलाई पनि होइन मोमो दिएर पठाउनु भयो उहाँले। अनि अब अन्त्यमा हामी आइसकेका छौँ। के छ जो अन्य दिदीबहिनीहरू होइन हुनुहुन्छ जो श्रीमान को जागिर या श्रीमान प्रति आश्रित होइन, आफ्नो बुवाप्रति आश्रित हुने महिलाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? अरू महिलाहरूलाई मेसेज के दिन चाहनुहुन्छ हजुरले?
म चाहिँ के भन्छु भने होइन, जिन्दगी हाम्रो आफ्नै हातमा छ, अरूको हातमा छैन। अब श्रीमानको मात्रै आशा गरेर आफूले त्यस्तो आपत्ति र दुःख नदेखाए हुन्थ्यो। जति हाम्रो मानसिकता र हाम्रो औकात हैसियतले जति भ्याउँछ नि त्यो चाहिँ आफैले गरेर खाएको राम्रो, मेहनत परिश्रम गरेर होइन, त्यो नै खुसी लाग्छ, आदत पनि बस्छ होइन। कति मान्छेले श्रीमानको कमाइ होइन, श्रीमानको जतिसुकै कमाइ भए पनि हाम्रो थोरै भए पनि आफ्नै कमाइ नै राम्रो लाग्छ मलाई चाहिँ। अनि उहाँलाई पनि गर्नुहोस्, नलजाउनुहोस्, किनभने कतिले म के गरौँ कस्तो गरौँ अब हेरेन यस्तो गरेन। तपाईँ मेरी त होइन, अब उमेर हामीले 40 लागिसक्यौँ, अब गर्नुपर्ने त अझै अगाडिदेखि गरेको भए राम्रो हुन्थ्यो। यही पनि मलाई होइन त्यो आइडिया भएन, जे पनि कुरा त्यस्तो लाग्छ।
ढिलो भयो भन्ने लाग्छ।
तर पनि समय तोके अनुसार अब खुसी नै लिनुपर्छ, त्यो बितेको कुरालाई सम्झेर पनि के गर्ने होइन। म के भन्छु भने महिला दिदी बहिनीहरूलाई अरूलाई होइन आफैमा भरोसा राखेर काम गर्नुहोस् होइन, मेहनत गर्नुहोस्। कुन कुरा ठिक छ, मकै नै पोले पनि त अनि मेहनत गरेको हो होइन, सागै बेचे पनि त मेहनतै गरेको हो। अब आफूमा कन्फिडेन्स राखेर काम गर्नुहोस्, केही पनि नहुने कुरा केही पनि छैन। ठुलो किन चिताउनु पर्यो होइन, ठुलो चिताउने अहिले रुएको छ होइन। तपाईँ जस्तो हामी जस्तो तपाईँ हामी जस्तोले नै गरेको एउटा सानो सानो र व्यापारमा पनि राम्रै भइरहेको हुँदा मलाई चाहिँ खुसी नै लाग्छ यसमा आफ्नो कमाइ होइन। उहाँलाई पनि भएसम्म यस्तै गर्नुहोस्, सकेसम्म ठाउँ ठाउँ के होइन पाइहाल्छ नि, चाह्यो भने ठाउँ पाउँदैन, यहीँ बस्नुपर्छ, मलाई ठाउँ पाएन होइन, पाउँछ, इच्छा गऱ्यो भने हुन्छ है, जहाँ इच्छा राख्यो नि उपाय पनि आउँछ। त्यो चाहिँ मलाई विश्वास छ। म महिला दिदी बहिनीहरूको यही भन्न चाहन्छु है।
पक्कै पनि जस्तै हजुरले भने जस्तै ठुलो ठुलो बिजनेस गर्नेहरू डुबेका छन्। अहिले कोरोनाले गर्दाखेरि धेरैलाई होइन बिजनेस घाटा भएको छ, गाह्रो भएको छ।
धेरै नै धेरै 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 हजुर
जुन चाहिँ सानसानो व्यापार सानसानो व्यवसाय गर्नेहरू चाहिँ टिकिरहेको छ, पऱ्यो भने थोरै हो।
डुब्नु पर्यो भने हजुर डुब्नु पर्यो भने त कतिले डुब्छ र थोरै होइन। त्यही अनुसारले हामीले चाहिँ ठुलो कुरा होइन भन्छ नि, घाँटी हेरेर हाड निल्नु भन्छ नि, त्यही अनुसारले हाम्रो हैसियत औकात अनुसार दैनिक इन्कम 2-4 हजार भयो भने किन होइन, किन धेरै खोज्नु त, धेरै किन सम्मानित बन्नु त, ठिकै छ नि त। 2-4 हजार, 2,000, 3,000, दिनको 3,500 होइन 2,500 भयो भने त्योभन्दा धेरै किन खोज्नु। परदेशमा गयो भने अर्काको अनुहारमा यता आफ्नै खुसीले आफ्नै घरमा बसेर काम गरेर यसो एउटा ठाउँमा गऱ्यो भने कति राम्रो कुरा छ होइन। त्यसले गर्दाखेरि दिदी बहिनीलाई म पनि भन्छु, यही सल्लाह दिन्छु, चिनेको कोही दिदी बहिनीहरू आयो भने तपाईँ पनि यस्तो गर्नुहोस् न, छोराछोरीलाई राखेर सपोर्ट माग्नुहोस् होइन। हामीलाई एउटा काम गर्ने फाल्टो कुनै बेला त अब चाहिन्छ भने कोही छैन भने, छोराछोरी छैन भने त चाहिन्छ चाहिन्छ नै, तर छोराछोरी छ भने छोराछोरीलाई नै सपोर्ट मागेर उनीहरू पनि काम पनि सिक्छ, टाइम पनि हेर्छ, टाइम पनि सिक्छ। त्यही हो, त्यही।
धन्यवाद राधिकाजी। उहाँसँग कुरा गरेर एकदमै सकारात्मक चाहिँ आफ्नो पनि सकारात्मक पोजिटिभ भाइब्स चाहिँ फिल भयो होइन। धन्यवाद, तपाईँको बिजनेसको धेरै धेरै सफलताको शुभकामना र नयाँ नयाँ होइन जुन सुकुटीको अचार बनाउने त्यो बिजनेस फेरि कन्टिन्यू होस्, शुभकामना छ यहाँलाई।
हुन्छ, धन्यवाद। हुन्छ।
हाम्रो ठाउँमा भएको देख्दा धेरै गर्व लाग्छ नि, के गर्व लाग्छ, खुसी मनले,
हजुर हजुर
खुसी मनले खुसी भएर गर्नु पाउँदा योभन्दा अरू कुरा के खुसी र होइन, जबरजस्तीको केही पनि कुरा छैन।
हजुर हजुर। भनेपछि मेरो हर्क साम्पाङ काम ठिक छ?
अत्याधिक अत्याधिक उहाँको सुझाव, उहाँको भिजन, उहाँको कामलाई हेरेर सल्युट जहिले पनि गर्नु।
हजुर
अनि उहाँको बाटोमा चाहिँ, उहाँले देखाउनु भएको बाटोमा चाहिँ हुनैपर्छ क्या, जरुरी छ, एकदमै आवश्यकता छ।
हजुर
देशैभरि यही प्रकारको भयो भने चाहिँ हाम्रो देशमा पनि परिवर्तन आउनलाई खासै समय चाहिँ लाग्छ जस्तो लाग्दैन होइन।
हजुर।